अर्थशास्त्र नबुझेका मान्छेले अर्थमन्त्री हुँदा अर्थतन्त्र नै ध्वस्त हुँदै गएको छ। जसलाई कानुनको थाहा छैन, नलेज छैन, वो कानुन मन्त्री भएको छ। अनि देशको दुर्दशा नभई के हुन्छ? र अर्को, संसदबाट सरकार बन्ने र त्यही संसदको संख्या गनिराख्नु पर्ने। बेलुका गन्यो, ठिक्क बहुमत छ, बिहान सुतेर उठ्दाखेरि एउटा त कहाँ बिकिसक्यो, को कहाँ गइसक्यो ठेगान हुँदैन। आजकल नेपालमा यहाँहरूले हेर्नुभयो होला, सांसदहरूको खरिद बिक्रीको बजार लाग्छ काठमाडौँमा खसी बजारको छेउमा। जसले किन्न सक्यो, लैजान सक्यो, उसले सरकार लान्छ। यस्तो प्रणालीले कहिले पनि मुलुकमा शान्ति र समृद्धि ल्याउन सक्दैन, राष्ट्र निर्माण गर्न सक्दैन। यसलाई बदल्नु पर्नेछ। चुनाव प्रणालीको कुरा गर्दा नेपाल जस्तो अल्पविकसित मुलुकमा, नेपाल जस्तो गरिब मुलुकमा संसारकै सबभन्दा महँगो खालको चुनाव प्रणालीको अभ्यास भइरहेको छ। यहाँहरू जाँदै हुनुहुन्छ चुनावमा, यसभन्दा अगाडि पनि धेरै चुनावहरू लड्नुभयो। चुनाव अब अत्यन्त महँगो दिन प्रतिदिन हुँदै गएको छ। चुनाव के का लागि हो? जनताका सेवा गर्न प्रतिनिधि छान्न न हो, हैन? तर ती प्रतिनिधिले राँगा काट्ने, सुँगुर काट्ने अनि भट्टीहरू सबै साफ गरिदिने किन पर्या हो त? त्यस्तो गरेर जनताको सेवा हुन्छ? अर्को कुरा, यो महँगो निर्वाचन प्रणालीमा जतिसुकै योग्य र सक्षम भए पनि किसान, मजदुर या गरिब वर्गका मानिसहरूले आर्थिक कारणले प्रतिस्पर्धा गर्न गाह्रो छ। त्यसकारणले यस्तो महँगो यो खिचडी निर्वाचन प्रणाली हो। यो खिचडी निर्वाचन प्रणालीले देशको हित गर्दैन। प्रतिनिधित्व पनि कस्ता कस्ता भएका छन् यहाँहरूले हेरिराख्नु नै भएको छ। यो प्रणालीलाई बदलेर पार्टीले पनि खर्च गर्नु नपर्ने र उम्मेदवारले पनि खर्च गर्नु नपर्ने निर्वाचन प्रणाली आवश्यक छ। अब यस्तो निर्वाचन प्रणाली हामीले मात्रै कुरा गरेको होइन। यस्तो निर्वाचन प्रणाली दुनियाँको करिब करिब 71वटा देशमा छ, जहाँ चुनावमा न उम्मेदवारले खर्च गर्नुपर्ने न पार्टीले नै खर्च गर्नुपर्ने आवश्यकता हुँदैन। त्यो निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणाली र समावेशी चरित्रको संसदको आवश्यकता छ। यो राजनीतिक परिवर्तनसँगै अगाडि बढ्नुपर्ने, यो संविधानलाई संशोधन गर्नुपर्नेछ। यो सँगसँगै हामी कहाँ न्याय प्रणाली, न्याय भन्ने कुरा अन्यायमा परेकालाई दिने हो। पहिला पहिला जमानामा भन्थे न्याय नपाए कहाँ जानु, पोखरा होइन गोर्खा जानु भन्थे। न्याय नपाए गोर्खा जानु। आज गोर्खाका गरिब जनताले पैसा नहुनेले न्याय पाउन सकेका छन् त। आज न्याय प्रणाली अत्यन्त महँगो भएको छ र एकदम लामो प्रक्रिया भएको छ। कुनै मानिस, धेरै मानिसहरू मैले हेरेको छु, भेटेको छु, जेल पर्छन्, 10-12 वर्ष जेल काट्छ, पछि फैसला आउँछ निज निर्दोष देखियो भनेर। अब 10-12 वर्षको जीवन त त्यसै गयो नि। यदि 12 वर्ष अगाडि नै फैसला भयो त्यो जीवनमा धेरै गर्न सक्थ्यो। अर्को कुरा अति महँगो न्याय प्रणाली हो। यहाँहरू मुद्दा लड्नेहरूलाई थाहा होला। त्यसैले न्याय भन्ने किन्ने, बजारमा किन्ने वस्तु होइन, न्याय भन्ने कुरा दिने वस्तु हो। र अहिलेको न्याय प्रणालीले सामान्य परिवारलाई, विपन्न परिवारलाई, गरिबहरूलाई न्यायको पहुँचबाट धेरै टाढा राखिएको छ। त्यसैले यो न्याय प्रणालीलाई परिवर्तन गरेर सबैले न्याय पाउने, न्याय भन्ने कुरा किन्नु नपरोस्, सबै कहाँ न्याय पाउने, गोर्खामा आइपुग्ने बित्तिकै न्याय पाउने खालको न्याय जुन पहिला जमाना भनिन्थ्यो, त्यो न्याय प्रणालीमा परिवर्तन गरी सबैको पहुँचमा, चाहे ती गरिब हुन्, चाहे मध्यवर्ग हुन्, चाहे धनी हुन्, सबैको पहुँचमा न्याय पाउने गरी न्याय प्रणालीको पनि पुरै सुधार गर्नु जरुरी छ, पुनर्संरचना गर्न जरुरी छ। यसको साथसाथै सङ्घीयता हामीले भनेका छौँ, त्यो सङ्घीयतालाई अधिकारविहीन बनाइएको छ। एकातर्फ प्रदेशहरूको न पुलिस छ, न प्रशासन छ, न कर्मचारी छ, न स्रोत छ, सारा केन्द्रमा केन्द्रीकृत गरिएको छ। केन्द्रमै केन्द्रीकृत गरिएको प्रणालीमा सङ्घीयता के अर्थ हुन्छ? उल्टै प्रचार गराइएको छ। खै सङ्घीयताले के दियो? सङ्घीयताले महँगाई बढायो, कहीँ अलिक जोडले घाम लाग्यो भने पनि भन्ने बेर छैन, सङ्घीयताको आएदेखि घाम लाग्न बढी थाल्यो, गर्मी बढ्यो भन्ने बेर पनि छैन। सङ्घीयताले स्वायत्तता र स्वशासन दिन्छ र यसले जनतालाई विविध जनताकोमा रहेको विविधतालाई एकतामा बाँध्ने अस्त्र सङ्घीयता हो। त्यो सङ्घीयताले राष्ट्रिय पहिचान दिन्छ। सङ्घीयतालाई अधिकार सम्पन्न प्रदेशहरूलाई बनाउनु पर्दछ। केन्द्रको अधिकार प्रदेशले पाउनुपर्ने अधिकार प्रदेशलाई दिनुपर्छ। संविधानमा धेरै ठाउँमा लेखिएको छ, भूमि सम्बन्धित अधिकार, वन सम्बन्धित अधिकार, सिँचाइ सम्बन्धी अधिकार प्रदेशका मातहत हुनेछ। अनि तल लेखिदिएको छ सङ्घीय कानुन बमोजिम हुन्छ। अब सङ्घीय कानुन बाँध्दै भन्दैन, त्यो पाउँदै पाउँदैन। त्यस कारणले सङ्घीयतालाई बलियो बनाउनु पर्छ। त्यसका लागि संसदमा सङ्घीय निजामती ऐन विचाराधीन रहेको छ। सङ्घीयतालाई बलियो बनाउँदै समावेशितालाई अगाडि बढाउने र समाजमा रहेको विभेद असमानतालाई अन्त्य गर्ने एउटा चाहिँ के छ भने समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माण गर्ने अभियान हाम्रो पार्टीले अगाडि बढाइरहेको छ। यो सङ्घीयता सँगसँगै हामीले यो मुलुकबाट आर्थिक विकास र समृद्धिको माध्यमबाट आर्थिक विकास र समृद्धिलाई प्राप्त गर्दै गरिबी र बेरोजगारीको अन्त्य गर्नु परेको छ। आज करिब करिब 70 लाख भन्दा बढी नेपालका युवा युवतीहरू खाडी मुलुक, कोही युरोप त कोही कहाँ, कोही मलेसिया, कोही कहाँ धाइराख्नु परेको छ। हामी काठमाडौँमा एयरपोर्टमा एकदम लामो जुलुस हुन्छ युवाहरूको, कहाँ जान लागेको भन्दा खाडी जान लागेको। यताबाट लामो जुलुस अनि उताबाट प्लेनबाट लास उतारिरहेको छ। डेली 5वटा 7वटा लास आइराखेको हुन्छ। यो स्थितिको अन्त्य गर्नुपर्छ। यो स्थितिको अन्त्य गर्नका लागि मुलुकको जलस्रोत, कृषि, पर्यटन, उद्योग धन्दालाई विकास गर्ने। तर दुर्भाग्य के छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले बहुदलीय व्यवस्था आइसकेपछि लामो समयसम्म सरकार चलाए। ती सरकारले विगतमा मित्र राष्ट्रले निर्माण गरिदिएका उद्योग धन्दाहरू यो यी बाटोमा छन्। दक्षिणका रबर कारखाना, टायर कारखाना, गोर्खाली टायर, उता वीरगञ्जमा चिनी कारखाना, कृषि औजार कारखाना, विराटनगरमा जुट मिल कारखाना, हेटौडा कपडा कारखाना लगायतका सबै कारखानाहरू जो मित्र राष्ट्रहरूले बनाएर दिएका थिए, ती सबै कारखानालाई यो निजीकरणको नाममा कौडीको भावमा बेचेर मुलुकलाई कङ्गाल बनायो र गरिबी बेरोजगारी बढेर गएको छ। त्यस कारणले अब आवश्यकता छ ती कारखानाहरूलाई पुनर्सञ्चालन गर्ने र नयाँ उद्योग धन्दाहरूलाई स्थापना गर्ने। कृषिलाई यो अहिलेको कृषि प्रणाली, यो भूमि व्यवस्थालाई बदलेर यसलाई चाहिँ के छ भन्दाखेरि कृषिलाई औद्योगिकरण र आधुनिकरण गर्ने र यी सबैको जडो भनेको, विकासको मूल जडो भनेको शिक्षा हो। शिक्षाले नै विकासको आधार हो। दोस्रो विश्वयुद्धमा ध्वस्त भएको जापानले 30 वर्षपछि अमेरिकाभन्दा धनी भयो। यो 1965मा बन्जर भूभाग, केही माछा मार्नेहरू बसेको ठाउँ, बन्जर ठाउँ सिङ्गापुर जो मलेसियाबाट अलग भएका थिए, आज संसारको समृद्ध मुलुक भएको छ। आज चीनले त्यत्रो तरक्की गरिरहेको छ। यी सबै विकासका रहस्य भनेको राम्रो स्तरीय शिक्षा नै हो। तर दुर्भाग्य छ, नेपालमा सबभन्दा स्तरहीन, अस्त व्यस्त शिक्षालाई पारिएको छ। शिक्षालाई पुरा परिवर्तन गरेर यसलाई जबसम्म स्तरीय शिक्षा बनाउन सकिन्न, सबैका लागि शिक्षा, समान शिक्षाको व्यवस्था नगरिकन मुलुक निर्माण हुन सक्दैन। आज यो ध्वस्त भएको शिक्षालाई सुधारेर अगाडि ल्याउनु परेको छ। विगतमा काङ्ग्रेस एमालेहरूले शिक्षा क्षेत्रमा फोहोरी राजनीति घुसाएर बर्बाद गरेका छन्। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा शिक्षा, स्वास्थ्य र रोजगारीको दायित्व राज्यले लिनु पर्दछ। केही समयका लागि स्वास्थ्य मन्त्रालयको जिम्मेवारी मैले पाएको थिएँ। एउटा नयाँ स्वास्थ्य नीति त्यतिखेर ल्याइएको थियो। त्यो नयाँ स्वास्थ्य नीति अन्तर्गत प्रत्येक गाउँमा अस्पताल, प्रत्येक वडामा स्वास्थ्य चौकी र प्रत्येक प्रदेशमा विशिष्ट अस्पताल र मेडिकल कलेजहरू स्थापना गर्ने ती कार्यहरू प्रारम्भ पनि भए, अगाडि पनि बढेका छन्। तर गति एकदमै स्लो, त्यो कार्यान्वयन एकदम पित्तलो भएको छ। विपन्न वर्गलाई स्वास्थ्य उपचारका लागि स्वास्थ्य बिमाको व्यवस्था गरियो, तर आज स्वास्थ्य बिमा अल्पत्र परेको छ र रोजगारीको त कुरै नगरौँ। हाम्रो पार्टी चाहन्छ, हामी चाहन्छौँ शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी राज्यले लिनुपर्छ। राज्यले नै यसको जिम्मेवारी लिने हो। स्वास्थ्य र शिक्षामा व्यापारीकरण अति दिन प्रतिदिन बढ्दै गएको छ। हुन त ठुल्ठुला निजी अस्पताल, निजी स्कुलहरू सञ्चालन छन्, तिनका मालिकहरू धेरैजसो नेतैहरू छन्। सरकारी स्कुल र सरकारी अस्पतालको हाल के होला? राजनीति गर्ने व्यक्तिले राजनीति गर्नुपर्छ, व्यापार गर्ने हो भने राजनीति नगर्दा हुन्छ। तर यो खालको व्यापार राजनीति व्यापारलाई राजनीतिलाई नै व्यापार बनाइदिया हुन्छ। व्यापारलाई राजनीति होइन, राजनीतिलाई नै व्यापारमा रूपान्तरित गर्ने को कारणले पनि यी सारा चिज अस्तव्यस्त भएका छन्। निजी अस्पताल अगाडि बढ्ने, निजी स्कुल कलेज अगाडि बढ्ने, तर सार्वजनिक क्षेत्रका ध्वस्त हुँदै जाने, यसको अन्त्य गर्नुपर्छ। हाम्रो पार्टीको धारणा छ प्रत्येक गाउँमा अस्पताल होस्, प्रत्येक गाउँमा स्कुल होस् र त्यहाँ राम्रो उपचार र राम्रो पढाइ हुन् र यी कृषिलाई आधुनिकीकरण गर्दै उद्योग धन्दाको विकास गरेर गरिबी र बेरोजगारीलाई सधैँ समाप्त पारौँ। प्रत्येक गाउँमा शिक्षा विद्यालय, प्रत्येक गाउँमा अस्पताल, प्रत्येक गाउँमा सानातिना उद्योगहरू, प्रत्येक गाउँमा बिजुली, खाने स्वच्छ र स्वस्थ खानेपानी जस्ता आधारभूत कुराहरूलाई गाउँमा पुर्याउने माध्यम भनेको स्थानीय तह नै हो। त्यसकारणले स्थानीय तहको निर्वाचनमा विगतको निर्वाचन र अहिलेको निर्वाचन हेर्ने हो भने हाम्रो पार्टीले जितेका ठाउँहरूमा अरूले जितेका ठाउँभन्दा धेरै कैयौँ गुणा राम्रा काम गरेर देखाएका छन्। अर्को महत्त्वपूर्ण पक्ष भनेको अघि मैले त्यो अगाडि यहाँहरूसँग निवेदन गरेको थिएँ कि जुन विविधता छ यो मुलुकमा, धेरै जातिहरू, धेरै राष्ट्रियताहरू रहेका छन्, धेरै राष्ट्रहरू रहेका छन्, उनीहरूको पहिचानलाई झल्किने गरी, सम्बोधन हुने गरी राज्यको पुनर्संरचना आवश्यक छ। यो सात प्रदेशले त्यसलाई सम्बोधन गर्न असफल भयो। केपी शर्मा ओलीले प्रदेशहरूको नामाकरण गर्दाखेरि पनि एक त संरचना पनि गलत, नामाकरण गर्दाखेरि ऊ राजा महेन्द्रको पथमा चले, राजा महेन्द्रकै अनुसरण गरे। राजा महेन्द्रले 14 अञ्चल बनाउँदाखेरि मेची नदीको नामबाट मेची अञ्चल, कोशी नदीको नामबाट कोशी अञ्चल, नारायणी नदीको नामबाट नारायणी, गण्डकीको नामबाट गण्डकी अञ्चल बनाएका थिए। तिनका अनुसरणकर्ता केपी शर्मा ओली आएपछि बागमती नदीको नामबाट बागमती प्रदेश, गण्डकी नदीको नामबाट गण्डकी प्रदेश, कर्णाली नदीको नामबाट कर्णाली प्रदेश, यो नदी नालाको नामबाट जसरी राजा महेन्द्रले अञ्चलहरूको नामाकरण गरेका थिए, ओलीले तिनकै अनुसरण गरेर, तिनकै अनुयायी भएर प्रदेशका नामाकरण गरेका हुन्, जुन कि गलत छ। भारतमा पनि प्रदेशहरूका नामाकरण भएका छन्। आसामिजहरू बसेको भूभागलाई आसाम भनियो, नागाजहरू बसेकालाई नागाल्यान्ड भनियो, पन्जाबीहरू भएकोलाई पन्जाब भनियो, तमिलहरू भएकालाई तमिलनाडु भनियो, बङ्गला भाषाभाषीको क्षेत्रलाई बङ्गाल भनियो। त्यहाँ भाषा, जाति, भूगोल लगायतको पहिचानका आधारमा बनाइएका छन्। केही भूगोलका आधारमा पनि छन्। उत्तर प्रदेश, मध्य प्रदेश चाहिँ टेरिटोरियल स्टेट हो। अब यो बागमती नदी प्रदेश, यो गण्डकी नदी प्रदेशले के बुझाउँछ? यस्ता किसिमले नामाकरण गरेर सङ्घीयता र गणतन्त्रलाई नै अपमान हुने काम गरेको छ। यसलाई हाम्रो पार्टी बदल्न चाहन्छ। हाम्रो पार्टी आर्थिक रूपले समृद्ध नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्र भएको नेपाल र विविधतामा एकता भएको नेपाल, सबैका पहिचानलाई सम्बोधन गर्ने नेपाल, गरिबी र बेरोजगारी अन्त्य भएको नेपाल बनाउन चाहन्छ। हामीलाई बडो गौरव लागेको छ एउटा मुलुकको आर्थिक समृद्धिको अभियानमा स्पष्ट विचारका साथ हाम्रा नेता आदरणीय डाक्टर साहब डाक्टर बाबुराम भट्टराई अगाडि बढ्नु भएको छ। निश्चित रूपमा हाम्रो पार्टीले यो समृद्धिको लक्ष्यलाई निश्चित रूपमा प्राप्त गर्ने छ र त्यो समृद्धिको लक्ष्य प्राप्त हुँदा सँगसँगै यो भूमिबाट, यो मुलुकबाट गरिबी, बेरोजगारी र अशिक्षा जस्ता रोगहरूलाई समाप्त पारेर छोडिनेछ। यी कार्यहरू काङ्ग्रेस कम्युनिस्टले गर्न सक्दैन, गर्ने नीति पनि रहेको छैन। त्यसले यहाँहरूसँग आग्रह कि यो स्थानीय चुनाव आइराखेको छ, आइसकेको छ। स्थानीय चुनाव विकासका आधार हुन्, विकास गर्ने एजेन्सी हुन्। यो विकास विरोधीका भ्रष्ट तत्त्वहरूका हातमा पर्यो भने बर्बाद हुन्छ। त्यस कारणले जनता समाजवादी पार्टीले आफ्नो महत्त्वपूर्ण स्लोगान दिएको छ कि गाउँ गाउँ जाउँ, जसपालाई जिताउँ, विकासको गतिलाई अगाडि बढाउँ, भ्रष्टाचार मुक्त स्थानीय तह बनाउँ। त्यसका लागि यो जिल्ला वरिपरिका जिल्ला गाउँपालिकाहरू, नगरपालिकाहरूमा जसपालाई यहाँहरूले मतदान गरेर, मत दिएर विजय गराएर परिवर्तनको जुन हाम्रो अभियान छ यसलाई साथ दिनु नै हुनेछ। त्यो भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। धन्यवाद। जय मातृभूमि।